जिउँदै मर्न तयार छु, बालेन शाहसँग झुक्दैन। आज विद्यार्थी सङ्गठन खारेज भनेर गाँजाको तालमा लुसिफरले गरेको निर्णयलाई हामी मान्न तयार छैनौँ।
यस्तो त छ पारा विद्यार्थी सङ्गठनको, काम न दामको विद्यार्थी सङ्गठन रे। अझै आएर सडकमा झगडा गर्ने, स्कुल कलेजमा पढ्न नदिएर लफडा गर्ने, त्यो बाहेक के काम छ? जब सरकारी स्कुलको स्तर तल गइरहेको थियो, त्यो बेला त्यो सङ्गठन कहाँ थियो? जब प्राइभेट स्कुलले मनमानी तरिकाले आफ्नो फिस बढाइरहेको थियो, त्यो बेला विद्यार्थी सङ्गठन कहाँ थियो? र जब जेन्जी घाइते बच्चाहरू जो विद्यार्थीको ड्रेसमा आएको बेलामा पुलिसले गोली हानेर उनीहरूको ज्यान गएको थियो, त्यो बेला विद्यार्थी सङ्गठन कहाँ थियो? म भनौँ कहाँ थियो? त्यो बेला तिमीहरू सबै आफ्नो आफ्नो पार्टीको झोला लिएर हिँड्नमा व्यस्त थियो। आफ्नो पार्टीलाई कुन तरिकाले बचाउने, कसरी के गर्ने, त्यो बाहेक तिमीहरूको एजेन्डामा केही पर्छ? पर्दैन। तिमीहरूको एजेन्डामा पर्ने भनेको त्यही हो, आफ्नो पार्टीको शीर्ष नेताहरूलाई बचाउने काम। तिमीहरू विद्यार्थी सङ्गठनको झोला ओढेर बस्ने काम बिल्कुलै पनि नगरे हुन्छ। अब तिमीहरूको दिन आइसकेको छ साथीहरू, फटाफट झोला बन्द गर र कहाँ जाने हो त्यहाँ जाऊ। तिमीहरू विद्यार्थी सङ्गठन होइन, तिमीहरूलाई खारेज गरेरै छोड्नुपर्छ र नेपाली जनताले अहिले यही चाहिरहेको छ। तपाईँलाई के लाग्छ साथीहरू? तल फटाफट कमेन्ट गरेर भन्नुहोस् त।